बाराक ओबामा भन्छन्, आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। साँच्चीकै विद्यार्थी भाइ बहिनीहरू, काल र पक्षको आज अभ्यास लिएर आएको छु। तपाईँको भविष्य बनाउनका लागि यो पढाइमा निकै खर्चिनु भएको छ। तपाईँ सर्वप्रथम त एकदमै सफलताको भागीदार बन्नुभएको छ। तर सफलताको भागीदार कहाँनिर चुक्छ याद गर्नुहोस् है, बिचैमा गएर छोड्नुभयो भने चुक्छ, किनकि यो काल पक्ष अधुरो रहन सक्छ। प्रत्येक भागहरू तपाईँले हेरेर आउनुभएको छैन भने 1 देखि 12 सम्मको हेरेर आउनुहोस्। यदि कुनै भाग आएको छैन भने, जस्तै अभ्यस्त भूत आएन, तपाईँले त्यही भागमा गएर हेर्नुहोस्, कुन भागमा छ भनेर चेक गर्नुहोस्। यदि तपाईँलाई जुन प्ले जुन चाहिँ एउटा ग्रुप छ अथवा कोर्स छ, यो कोर्सभित्र चाहिँ गएर तपाईँले हेर्नुहोस्। यदि तपाईँले सामान्य वर्तमान आएन त्यहाँ गएर हेर्नुहोस्। यसरी तपाईँले प्रत्येक भागहरू हेरेर आउनुहोला। यदि तपाईँलाई एउटै भिडियोमा यो सबै भइदिए हुन्थ्यो लाग्यो भने तपाईँलाई मैले एउटा प्ले बक्स एउटा बनाइदिएको छु, त्यहाँनिर गएर तपाईँले हेर्नुहोस्। काल पक्ष छुट्टै एउटा भाग रहेको छ, तर यो निकै लामो भिडियो छ। यो भिडियोलाई तपाईँले हेरेर अगाडि बढ्नुहोला। तपाईँलाई अहिले भन्दै गर्दा यो अभ्यास निकै इम्पोर्टेन्ट छ। प्रत्येक अभ्यासको त्यो भागहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। मैले अभ्यास मात्र गराउँछु यो भिडियोमा, अरू केही पनि हुँदैन। तपाईँलाई अरू भागहरूमा पनि म इन्भल्भ गर्दै लैजानेछु। अहिले अभ्यासमा जाउँ। कालको अभ्यासहरू विशेष गरी मेरो नाम अविश्वर राई हो। मैले निकै भिडियोमा प्रयास गर्दै आएको छु अनि पढाउँदै पनि आएको छु। मैले पढाउँदै आएको जुन एउटा अनुभवले तपाईँलाई अहिले यो जुन अनलाइनको यो निःशुल्क प्लेटफर्मबाट तपाईँलाई सहयोग गर्दैछु। अहिले हेरौँ, भाग 1मा मैले ल्याएको जुन तयारी गर्दैछु फिल इन the blanks छ है, खाली ठाउँ भर्नुपर्नेछ, प्रश्न हुन्छ र अर्कोपट्टि यहाँनिर उत्तर हुन्छ है। अब तपाईँले हेर्नुहोस्, म हिजो स्कुल जानुको सामान्य भूत बनाउँदा के हुन्छ? सामान्य भूतमा ल तपाईँले सोच्नुहोस्, म हिजो स्कुल जान्छु हुन्छ? हुँदैन है। म हिजो स्कुल गएँ है। अर्को, उसले किताब पढ्नुको अपूर्ण वर्तमानमा के हुन्छ? अपूर्ण वर्तमान भनेको दै लाग्ने हो होइन त। अपूर्ण भन्ने बित्तिकै दै लाग्छ भनेपछि वर्तमान भने छु छौ के लाग्छ होइन। उसले किताब के हो पढ्दैछ है। अर्को, हामीले खाना खानु डडडट, अब खानुमा चाहिँ हामी भर्नुपर्नेछ, खानुलाई परिवर्तन गर्नुपर्नेछ। पूर्ण भूत बनाउँदा के को लाग्छ, के लाग्छ? एको एका एकी त लाग्छ नै। अब वर्तमान भएपछि छौ छौ छिन लाग्छ। अब कसरी लाग्छ हेरौँ है। हामीले खाना खाइसकेका छौँ, एका छौँ हो कि होइन? हो, यसरी आउँछ है त। अनि अर्को, ऊ भोलि डडडट जानुको के हुन्छ सामान्य भविष्यमा? सामान्य भविष्यमा ने छु लाग्छ होला, ने छ लाग्छ होला, ने छौ लाग्छ होला। त्यसैले यहाँ हेरौँ, ऊ भोलि काठमाडौँ जानेछ है। म भोलिसम्म काम, भोलि भनेपछि भोलिको भनेपछि भविष्यकालमा जान्छ होइन। मैले भोलिसम्म काम सक्नुको के हुन्छ पूर्ण भविष्यमा? सकेको हुनेछु अथवा सक्नेछु गर्दा नै हुन्छ ल, होइन, सकिसकेको हुनेछु गर्दा पनि हुन्छ है। सकेको छु हुनेछु अथवा सकिसकेको हुनेछु गर्दा नै हुन्छ। अर्को, उसले काम गर्नुको अज्ञात भूतमा के हुन्छ? उसले काम गरेछ। यो भन्नुको अर्थ के हो? उसले काम गरेछ भन्दै गर्दा पछि अज्ञात भूतको अर्थ नै के हो? अहिले भएको होइन, पहिले नै भइसकेको रहेछ, अहिले चाहिँ थाहा भएकोलाई हामी के भन्छौँ? अज्ञात भूत भन्छौँ। त्यसैले गरेछ, हिजो नै काम गरेको रहेछ, थाहा भएन, सकेको छैन कि भनेर मैले कुरा त गरेँ, तर हिजो नै सकेछ भन्ने जस्तै गरी बुझाउँछ है। यसमा क्लियर हुनुहुन्छ? पहिला नै भइसकेको तर पछि थाहा हुनेलाई हामी के भन्छौँ? अज्ञात भूत भन्छौँ। सानैदेखि फुटबल खेल्नु अभ्यस्तमा के हुन्छ? यो जहिले व्यवहारमा दोहोरिने चिज हुन्छ। भन्न खोजेको ऊ चाहिँ यसमा सुपरिचित अथवा थाहा हुन्छ, यसको बानीमा के हुन्छ भन्ने कुरा चाहिँ ऊ पहिले थाहा पाउनुलाई के भन्छ? दोहोरिरहेको थाहा पाउनेलाई के भन्छौँ? थे लाग्छ, थ्यौँ थ्यौँ थिन लाग्छ भन्ने भनेको थिएँ नि त। हो, मैले सानैदेखि फुटबल खेल्थेँ। अब ऊ भएको भए ऊ अगाडि सब्जेक्ट आएको छ भनेदेखि थियो हुन्थ्यो है। अब यति आयो होला। अर्को, हामीले काम गर्नुको के हुन्छ पूर्णभूतमा? हो, हामीले काम गरेका थियौँ है, गरेका थियौँ। किन का लाग्यो? हामी यो बहुवचन अथवा प्लुरल हो, त्यसैले यहाँनिर एका लाग्छ। एका का भनेको चाहिँ के हो? का भनेको जहिले पनि बहुवचन हो है। अर्को, उसले किताब पढ्नुको के हुन्छ अपूर्णभूतमा? अपूर्णभूतमा उसले किताब पढ्नुको के हुन्छ? दै थियो। अपूर्णमा जहिले दै लाग्छ, अनि थियो त पछाडिको यो भूतकालकै सम्पूर्ण फर्म हो होइन त। ओके, त्यसो भए भाग 2 मा जाउँ।
भाग 2 मा पनि तपाईलाई के हुन्छ, यहाँ वाक्य दिएको हुन्छ, काल पत्ता लगाउनु पर्नेछ, कालहरू पत्ता लगाउनु पर्नेछ है त। ल म स्कुल जान्छु, ल तपाईले गेस गर्नुहोस्, what is this, यो के हो, यसको एन्सर तपाईले भन्नुहोस् के हो यसको एन्सर, हैन? ल म भनिदिन्छु, सामान्य वर्तमान काल रहेछ। अर्को के हो, उसले खाना खाँदैछ, यो केमा छ? सामान्य वर्तमान पछि के आउँछ? अपूर्ण वर्तमान होला। त्यसपछि हामीले काम गर्नेछौँको के हुन्छ? यो सामान्य केमा लाग्छ? भविष्यमा होला। अब अर्को उसले ऊ भोलि आइसकेको हुनेछ भनेपछि यो पूर्ण के हुन्छ? भविष्यत होला। अर्को मैले काम गरेको थिएँ, यो काम गरेको थिएँ अथवा काम गरिसकेको थिएँ भन्दा एउटै हो, भनेपछि यो केमा लाग्छ? पूर्ण भूतमा लाग्छ होला। अब अर्को उसले सधैँ बिहान, ऊ सधैँ बिहान उठ्थ्यो, यो थियो भनेपछि सधैँ भनेपछि के लाग्यो? ऊ हिजो पनि उठ्थ्यो, अस्ति पनि उठ्थ्यो, पोहोरको साल पनि उठेकै थियो, हैन त? यो जहिले दोहोरिएको बुझाउनेलाई के भन्छौँ रे? अभ्यस्त भूत भन्छौँ होला। उसले काम गरेछ यो भनेपछि के हो? उसले काम गरिसकेको रहेछ, पछि थाहा भयो, यसलाई के भन्छौँ? अज्ञात भूत होला, हैन त? अब फेरि अर्को हेरौँ, यो लगभग तपाईँले यो भाग 2 पनि सक्नुभयो, हैन? भाग 2 बुझ्नुभयो होला क्लियरली, यताको बाट यहाँ परिवर्तन गर्नुपर्ने। अब म तपाईँलाई लग्छु केमा? भाग 3 मा लग्छु, एउटै वाक्यलाई कालमा बदल्ने है, एउटै वाक्यलाई चाहिँ कालमा बदल्ने, अथवा जस्तै यहाँनिर उत्तर दिनुपर्ने हुन्छ, यहाँनिर वाक्य अनुसार वाक्य हुन्छ, वाक्य सँगसँगै यहाँ कोष्ठकमा के दिएको हुन्छ? काल दिएको हुन्छ। जस्तै म खाना खान्छु भनेपछि सामान्य भूतमा लग्ने रे। अब यहाँ उत्तर आउँदा के हुन्छ? सामान्य भूतमा लग्दा म खाना खान्छुलाई नै सामान्य भूतमा लग्नु पर्ने छ, त्यतिखेर के हुन्छ? मैले खाना खाएँ। अब अपूर्ण भविष्य छ, हैन? अपूर्ण भविष्यमा चाहिँ यो म खाना खान्छुलाई लग्नु पर्यो। अपूर्ण भविष्यमा के हुन्छ? म खाना खाँदै थिएँ हुन्छ? हुँदैन। म खाना के हो? खाँदै हुनेछु है, मैले खाना खाँदै हुनेछु। ऊ खेलिरहेको छ, यो वाक्यलाई अब परिवर्तन गर्नु पर्यो केमा? पूर्ण वर्तमानमा। त्यसो परिवर्तन गर्दा के आउने भयो? ऊ खेलेको छ है, ऊ खेलेको छ, पूर्ण वर्तमानमा एको लागेको छ। सामान्य भविष्यमा लग्दा ऊ खेलिरहेको छलाई सामान्य भविष्यमा लग्दा के हुन्छ? ऊ खेल्नेछ। अब हामीले काम गरिसकेका छौँलाई चाहिँ केमा लग्ने? पूर्ण भूतमा लग्दा के बन्छ? पूर्ण भूतमा लग्दा हामीले काम गरिसकेका छौँलाई के हुन्छ? हामीले काम गरिसकेका थियौँ है। सामान्य वर्तमान कालमा लग्दा के हुन्छ यो काम गरिसकेका छौँलाई? ल भन्नु त। ओ हामीले काम गर्छौँ सामान्य वर्तमानमा आयो, डन। तपाईलाई यति नै हो गाह्रो भन्ने चिज। अब म तपाईलाई अभ्यास दिन्छु, त्यो अभ्यास गर्नुहोला, निकै गाह्रो पनि छ, निकै इन्ट्रेस्टिङ पनि छ, तर तपाईलाई पर्फेक्ट बनाउँछ यो अभ्यासले। यो अभ्यास तपाईले गर्नुहोला है त। यो अभ्यास तपाईले तपाईको व्याकरण किताबमा पाउनुहुन्न, सरकारी स्कुलमा पढ्नुहुनेसँग प्राय व्याकरण हुँदैन होला, हैन? अब यो सहरतिर पढ्नेहरूलाई अलिक एक्सेस भएको अलिक एक्टिभ स्कुलहरूमा छ होला सरकारीमा पनि, नभए प्रायमा व्याकरण छुट्टै हुँदैन। मैले पनि पढ्दा पहिला व्याकरण छुट्टै थिएन, मेरो गुरुबाट मैले सिकेको मात्र हो। त्यो गुरुले सिकाउनु भएको यो अझै पनि याद छ, तर त्योभन्दा अझै डिफ्रेन्ट तरिकाले मैले एक्स्ट्रा काम पनि दिएको छु। मैले पढाएको विद्यालयभन्दा पनि फरक काम दिएको छु। आज तपाईँले त्यो हेर्नुहोला है। मैले सुरुमा यहाँनिर के दिन्छु भनेदेखि कालका अभ्यासहरू दिन्छु। यतातिर तपाईँले के बनाउने, एउटा वाक्य बनाउने त्यो कालको पक्षमा तपाईँले, अनि त्यसपछि अर्को एक अनुच्छेद लेख्नुपर्ने हुन्छ। प्रत्येकको है, एउटाको होइन, प्रत्येकको के प्रत्येकको चाहिँ लेख्नुपर्ने हुन्छ। नझुक्किनु होला, म फेरि भन्दैछु, प्रत्येकको लेख्नुपर्छ। ल, सामान्य वर्तमान कालमा एउटा लेख्नुहोस् वाक्य अनि अर्को अनुच्छेद लेख्नुहोस्। यहाँ वाक्य लेख्नुहोस् अनि अर्को लाइनमा यो वाक्यको तल अनुच्छेद लेख्नुहोस् है त। यहाँ चाहिँ मैले एउटै लाइनमा दिएको। अर्को अपूर्ण वर्तमानमा पनि एउटा त्यस्तै वाक्य लेख्नुहोस्, एउटा अनुच्छेद लेख्नुहोस्। पूर्ण वर्तमानमा पनि एउटा वाक्य लेख्नुहोस्, एउटा अनुच्छेद लेख्नुहोस्। सामान्य भूतमा पनि एउटा वाक्य लेख्नुहोस्, एउटा अनुच्छेद लेख्नुहोस्। अपूर्ण भूतमा पनि एउटा वाक्य, एउटा अनुच्छेद। पूर्ण भूतमा पनि एउटा वाक्य, एउटा अनुच्छेद। अनि केमा अभ्यस्त भूतमा पनि त्यस्तै एउटा वाक्य, एउटा अनुच्छेद। अज्ञात भूतमा पनि एउटा वाक्य, एउटा अनुच्छेद।
अनि त्यसपछि सामान्य भविष्यमा एउटा वाक्य एउटा अनुच्छेद, अनि त्यसपछि पूर्ण भविष्यमा पनि एउटा वाक्य एउटा अनुच्छेद, अनि त्यसपछि अन्तिममा यहाँनिर छुटेको छ, यहाँ छुटेको चाहिँ मैले यहाँनिर लेख भन्छु। यहाँ अपूर्ण भविष्यको पनि एउटा वाक्य एउटा अनुच्छेद लेख्नुहोस्, यहाँ अपूर्ण छुटेको रहेछ। तपाईँले यति याद गर्नुहोस्। जम्मा तपाईँले यो गरिसक्नुभयो भनेदेखि परीक्षाको लागि तयारी भयो भन्ने कुरामा म निर्धक्क छु। तपाईँलाई बेस्ट विशेष छ है त। अर्को कुरा चाहिँ म तपाईँलाई के जानकारी दिन चाहन्छु भनेदेखि यही काल र पक्षको सम्पूर्ण भिडियोहरू हेर्न मन छ भनेदेखि केमा जानु, एउटा छुट्टै भिडियो बनाएको छु, यसको फुल भिडियो होइन, हो त्यो फुल टेन्स भिडियो चाहिँ छ, हो त्यो भिडियो हेर्नुहोला है। अनि अर्को चाहिँ शब्द भण्डार एउटा म दिनेछु, यो जुन भिडियो पछिको अर्को कोर्स आउनेछ शब्द भण्डार, त्यो शब्द भण्डारलाई पनि मैले पार्ट पार्टमा छुटाइदिएको छु, त्यसमा पनि सजिलै तरिकाले हेर्नुहोला। अहिलेलाई हामी के गर्छौँ, धेरै तपाईँले यहाँसम्म सुरुदेखि अन्तिमसम्म यहाँसम्म हेर्नुभएको छ, तपाईँको धैर्यता निकै राम्रो छ। अर्को कुरा पढाइप्रतिको चासो पनि गहिरो छ, तपाईँ पक्कै पनि भविष्यमा सफल बन्नुहुनेछ। मेरो एकदमै ठुलो शुभकामना छ। फ्युचर बनाउनुहोस्। मैले नि हिजो दुःख गरेर पढेँ, आज तपाईँलाई यसरी बुझाउने अवसर पाएको छु होइन, अथवा सहयोग गर्ने मौका पाएको छु। तपाईँ पनि भोलि कसैलाई सहयोग गर्नुहोस्, यो देश बनाउने जिम्मा तपाईँकै हो है। त्यस कारणले गर्दा म अभिश्वर राईको तर्फबाट best wishes. Thank you so much. अन्तिमसम्म हेर्नुभयो, फेरि भेटौँला ल। Okay, bye.